अब मैले तपाईँहरूलाई 2025 सालभरि घोषणा गर्ने, परमेश्वरको वचन सुन्ने र देख्ने, मेडिटेट गर्ने भनेको गुनगुनाउने, कल्पना गर्ने, देख्ने, बोल्ने, एकदम म्याक्सिमम यो वचन तपाईँहरूले सुन्नुभयो। तरै पनि तपाईँहरू कतिजनाको जीवनमा कति कामहरू भएको छैन, देख्नु भएको छैन भने परमेश्वरले हामीलाई यति धेरै इन्स्ट्रुमेन्ट्सहरू, यति धेरै ढोकाहरू, यति धेरै बाटोहरू दिनुभएको छ, जुन चाहिँ परमेश्वरले अघिबाटै तपाईँहरूलाई सबै आशिषहरू दिइसक्नु भएको छ। हालेलुया। तपाईँ हामी हरेकको प्रार्थनाको जवाब उहाँले अघिबाटै राखिदिइसक्नु भएको छ। हालेलुया। तपाईँ हामी भिखारी होइनौँ। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँ हामी भिखारी होइनौँ। हामी परमेश्वरलाई भिख माग्दैनौँ। हालेलुया। भन्नुहोस् तपाईँले आफ्नो छिमेकीलाई, परमेश्वरलाई भिख माग्नु पर्दैन। सबै प्रार्थनाको जवाबहरू उहाँले आत्मिक दुनियाँमा अघिबाटै राखिदिइसक्नु भएको छ। हालेलुया। तपाईँ हाम्रो सबै आशिषहरू उहाँले स्वर्गमा अघिबाटै सबै राखिदिनु भएको छ। हालेलुया। तपाईँ हाम्रो सबै प्रार्थनाको उत्तरहरू उहाँले आत्मिक दुनियाँमा अघिबाटै राखिदिइसक्नु भएको छ। हालेलुया। त्यस कारण प्रभु दिनुहोस् न, प्रभु दिनुहोस् न। मैले तपाईँलाई बारम्बार यो 2025 सालभरि बताएँ, मेरो आफ्नै जीवन मैले तपाईँहरूलाई बताएँ। म एउटा पास्टर भएर मण्डलीमा सिकाउँदा सिकाउँदै पनि म ऋणमा डुबेँ। मानिसहरूले मलाई खेदो गर्यो, पुलिसहरू घरमै आयो, गुन्डाहरू आयो। म कति रोएँ, कति प्रार्थना गरेँ, कति उपवास बसेँ, केहीबाट छुटकारा पाइनँ। 2018तिर मैले चर्चलाई चिठी पठाएको थिएँ। अनि त्यो चिठी पठाउँदै गर्दा चाहिँ मैले चाहिँ साँच्चै नै भन्नुपर्दा मेरो दिमागमा लाखौँ मनमा एउटा पनि आशा थिएन, म फेरि चर्च फर्केर आएर म शनिबार प्रचार गर्छु भनेर चाहिँ मैले अलिकति पनि सोचेको थिएन। त्यो चिठी लेख्दै गर्दा म त खासमा खासै होसमा थिइनँ। मेरो हृदय कठोर थियो, ढुङ्गा जस्तै थियो। मैले आफ्नो परिवारलाई त बिर्सिसकेको थिएँ। मेरो हृदय ढुङ्गा जस्तै भइसकेको थियो। म प्रार्थना गर्न सक्दिनँ थिएँ। म खाना त खाँदिनँ थिएँ। म गाडीमा हिँड्थेँ, के खाना खाँदिनँ थिएँ। मलाई खाना खान मन लाग्दैन थियो, न पानी पिउँथेँ। म त्यो ट्रेनभरि न पानी पिएँ, न खाना खाएँ मैले। मलाई त्यस बेला डर मात्रै लाग्थ्यो। म एक प्रकारको अर्कै व्यक्ति बनिसकेको थिएँ। तर मैले त्यो चिठी कसरी वचनै वचन लेखेको छु मलाई थाहा छैन। म छक्क परेँ। त्यस्तो एउटा हृदय ढुङ्गा जस्तो भइरहेको अवस्थामा कसरी मैले त्यस्तो चिठी लेखेँ होला। त्यो चिठी हेरेर छक्क परेँ। जुलाई 5 तारिक त्यो दिन प्रभुभोजको दिन थियो, यहीँ चर्चमा मैले वचन बाँड्दै थिएँ। मैले जब त्यो चिठी हेरेँ, त्यो दिन मैले जे वचन बाँडेँ ठ्याक्कै त्यो चिठीसँग मिल्छ। अनि त्यहाँ चिठीमा मैले जे लेखेको छु अहिले सबै पुरा भएको छ। हालेलुया। त्यो चिठीमा मैले वचनै वचन लेखेको रहेछु। म आफै छक्क परेँ। म ढुङ्गा जस्तो हृदय भइसकेको थियो मेरो, मैले कसरी त्यो वचन लेखेँ होला। हेर्नुहोस् त, तपाईँ हाम्रो जीवनमा वचनले कसरी काम गर्दो रहेछ।
सबैभन्दा पहिला परमेश्वरको आवाज सुन्नलाई तिर्खाउनुहोस्। जब तपाईँले वचन सुन्नुहुन्छ, यो कानले नसुन्नुहोस्। जब तपाईँले वचन सुन्नुहुन्छ, तपाईँको आत्मिक कानले सुन्नुहोस्। हालेलुया। जब तपाईँले वचनको रहस्य बुझ्ने इच्छा राख्नुहुन्छ, जब तपाईँले यो रहस्य बुझ्ने त्यो तृष्णा र भोक तपाईँमा जाग्छ, उहाँले भन्नुभयो यर्मिया 29:13 मा, आफ्नो सारा हृदयले जसले मलाई खोज्छ उसले खोजेर मलाई भेटाउनेछ। आज किन परमेश्वरले मलाई यो प्रकाश दिनुभयो? उहाँले म यति धेरै तडपेँ, म यति धेरै छटपटेँ उहाँको तृष्णामा, उहाँको भोकमा। मेरो प्रश्नहरू धेरै धेरै मानिसहरूलाई राखेँ, कहीँबाट पनि उत्तरहरू पाउन सकिनँ। म चर्च गएँ, म मेरो हरेक प्रश्नहरू परमेश्वरमा राखेँ। म रोएँ, म कैयौँ रातहरू म सुतिनँ, मैले आराधना गरेँ, म उपवास बसेँ, कहीँबाट मलाई जवाफ मिलेन। त्यही तिर्खा र तृष्णाले इन्डियाको चेन्नईसम्म भौतारिँदै म पुगेँ। केही समय म सन्तुष्ट भए तापनि फेरि त्यतिले मलाई पुगेन। म तिर्खाएँ, भोकाएँ। उहाँले भन्नुभयो, धन्य तिर्खाउने, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, उनीहरू तृप्त हुनेछन्। आज डुनामिस जागृति मण्डली, आज तपाईँहरू जतिजना यो वचन सुन्दै हुनुहुन्छ, परमेश्वर भन्दै हुनुहुन्छ, धन्य मेरा छोराछोरीहरू जो मेरो वचनको लागि भोकाउँछन्, जो मेरो वचनको लागि तिर्खाउँछन्। आज तपाईँहरू जतिजना भोकाउनु भएको छ, आज जतिजना तिर्खाउनु भएको छ, पवित्र आत्माले तपाईँहरूलाई यो रहस्य खोलिदिनुहुनेछ। हालेलुया।
यो 2025 सालभरि मैले तपाईँहरूलाई यो वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, म्याक्सिमम त्यही वचन थियो। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, म्याक्सिमम त्यही वचन थियो। तर यो 2025 को अन्तिम समयतिर अन्य भाषाको बारेको रहस्य उहाँले खोलिदिँदै हुनुहुन्छ। अनि आज अझै आउने शनिबार यो सिद्धिँदैन।
प्रार्थना, पवित्र आत्माद्वारा प्रार्थना, अर्थात् अन्य भाषाको यो ठुलो, धेरैजनालाई धेरै चर्चमा कन्फ्युजन छ। कसैले यो अन्य भाषा बोल्नु हुँदैन, कसैले अगाडि गएपछि बोलेपछि उल्था गर्नुपर्छ, विभिन्न जुन प्रकारको कन्ट्रोभर्सीहरू छ, विवादहरू छ, अनि त्यो सारा क्वेसनहरू, सारा त्यो कन्फ्युजनहरू यो शिक्षाद्वारा चाहिँ हट्नेछ भनेर म आशा गर्दछु, म विश्वास गर्दछु। हालेलुया।
यति धेरै रहस्यहरू छ यो अन्य भाषाको। आज धेरै विश्वासीहरूको प्रश्नहरू छ, क्वेसनहरू छ। परमेश्वरले मेरो रोग किन निको पार्नु भएन? परमेश्वरले मेरो यो समस्या किन समाधान गर्नु भएन? परमेश्वरले मेरो प्रार्थनाको जवाब किन दिनु भएन? आज यो क्वेसन धेरै मानिसहरूसँग हुनसक्छ। ओ कति सजिलो थियो समाधान मेरो जीवनमा, तर परमेश्वरले समाधान गरिदिनु भएन। आज कतिजनाले यो क्वेसन गरिरहेको हुनसक्छ। यदि यस्तो क्वेसनहरू तपाईँको जीवनमा छ भने आज तपाईँले उत्तर पाउँदै हुनुहुन्छ। हालेलुया। हेर्नुहोस्, तपाईँले के सोच्नु भएको छ आफ्नो जीवनलाई? तपाईँ निको हुनुभएको चाहनुहुन्छ? तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँ निको भएको चाहनुहुन्छ? तपाईँ 100% निको भएको चाहनुहुन्छ? तपाईँलाई के रोग छ? खुट्टा दुख्छ? घुँडा दुख्छ? कम्मर दुख्छ? कुम दुख्छ? टाउको दुख्छ? आँखा दुख्छ? मुटु दुख्छ? फोक्सो दुख्छ? के दुख्छ? तपाईँ के निको भएको चाहनुहुन्छ? सोध्नुहोस्, के निको भएको चाहनुहुन्छ? के के निको भएको चाहनुहुन्छ? आज हेर्नुहोस्, तपाईँले के के निको भएको चाहनुहुन्छ? मलाई यति चाहिँ निको भए अरू त सहन्थे भन्नुहुन्छ होला नि। तर परमेश्वरले होइन छोरा, होइन छोरी, त्योभन्दा सबै म त निको भएको चाहन्छु। हालेलुया। तेरो शरीरमा त एउटै रोग भएको म चाहन्छु। तपाईँले भन्नुहुन्छ होला, यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो समस्या हो, यो चाहिँ समाधान भए हुन्थ्यो। तर परमेश्वर भन्नुहुन्छ, हे छोरा, हे छोरी, तँ त एउटै पनि समस्या बिना बाँचेको म चाहन्छु। हालेलुया। आज परमेश्वरको इच्छा छ तपाईँ हामी समस्या बिना जिएको। हालेलुया। आज परमेश्वरको इच्छा छ तपाईँ हामी रोग बिना जिएको, रोग बिना जिएको। हालेलुया। एउटै पनि रोग बिना जिएको परमेश्वरको इच्छा छ। हालेलुया। तपाईँ हामी प्रशस्तमा जिएको परमेश्वरको इच्छा छ। हालेलुया। अलिकति पनि अभावमा नरहेको परमेश्वरको इच्छा छ।
परमेश्वरको इच्छा छ संसारको सबै मानिस बाँचोस् भन्ने परमेश्वरको इच्छा छ। तर विडम्बना, संसारको सबै मानिसहरूले विश्वास गरेन येशू प्रभुलाई।
आज चर्चमा पनि परमेश्वरको इच्छा छ, परमेश्वर पिताको इच्छा छ, हरेकजना स्वस्थ रहोस्, एकजना कुनै समस्या बिना रहोस्, किनकि मबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ। किनकि मैले मेरै स्वरूपमा मभन्दा अलिकति मात्र सानो एलोहिमको रूपमा मैले सृष्टि गरेको छु। त्यसकारण मेरो स्वरूपमा सृष्टि भएको मेरो सन्तान कोही पनि समस्या र बन्धनमा जिउनु पर्दैन। यो परमेश्वरको इच्छा हो। हालेलुया। तपाईँ हामी येशू ख्रीष्टबाट जन्म्यौँ। जुन दिन हामीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्यौँ, त्यो दिन हाम्रो नयाँ जन्म भयो। तर नयाँ जन्म पाउनु एउटा कदम हो, उहाँसँग सम्बन्धमा बस्नु दोस्रो कदम हो। आज धेरैजना चर्चको विश्वासीहरू नयाँ जन्म त पाएको छ, तर दोस्रो कदम परमेश्वरसँगको त्यो गहिराई सम्बन्धमा छैन। आज कुनै पनि छोराछोरी आमा बाउबाट जन्मिँदैमा त्यो छोराछोरीको त्यस आमा बाउसँग गहिरो राम्रो सम्बन्ध छ भन्ने कुनै ग्यारेन्टी छैन। अझ कतिजना छोराछोरीहरू आफ्नै आमा बाउसँग राम्रो सम्बन्ध छैन। एक्ज्याक्टली सेम त्यस्तै आज कति चर्चका विश्वासीहरू प्रभुबाट नयाँ जन्म त पायो, तर ख्रीष्टसँग त्यो गहिरो सम्बन्धमा रहन सकेन। ख्रीष्टसँगको गहिरै सम्बन्धमा त मैले तपाईँहरूलाई कति हप्ता वचन प्रचार गरिसकेको छु। प्रार्थनाले चाहिँ तपाईँ हामीलाई परमेश्वरको सम्बन्धको गहिराईमा हामीलाई लैजाँदछ। हालेलुया। त्यसकारणले उहाँसँग एउटा सम्बन्ध राख्नलाई, उहाँको सम्बन्धमा गहिरिनलाई एउटा रहस्य हामीलाई दिनुभयो, त्यो हो अन्य भाषा। उहाँले दिनुभएको अन्य भाषा उहाँको एउटा रहस्यको उपहार हो र यो यति ठुलो उपहार हो। उहाँले यो कहिले पनि उहाँ आफू जिउँदो हुँदासम्म दिन सक्नु भएन। तर उहाँ तपाईँ हाम्रो श्राप, पाप, रोग, बिमार, गरिबीलाई उहाँले लिएर उहाँ क्रुसमा टाँगिएर, उहाँ चिहानमा गाडिएर र शैतानबाट सारा अधिकारहरू खोसेर फिर्ता ल्याएर, शैतानको शिर कुच्याएर, मृत्युमाथि विजय प्राप्त गरेर उहाँ जीवित भए बौरी उठ्नुभयो। र बौरी उठ्नु भएको 50 दिनपछि पेन्टिकोसको दिन, यो पेन्टिकोस भनेको 50 दिन हो। यो 50 दिन पहिल्यैदेखि थियो, प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै, मिश्र देशबाट छुटकारा ल्याएको दिनदेखि नै, यो पास ओभरको समयदेखिको 50औं दिनमा जुन परमेश्वरले चाडहरू मनाउन लाउनु भएको थियो, त्यसलाई नै पेन्टिकोस भन्दै आयो। म यसको बारेमा पछि रहस्य भन्नेछु, तर अहिले मेरो मेन उद्देश्य भनेको उहाँ बौरी उठ्नु भइसकेपछि त्यसपछि 40 दिन त सँगै बिताइसक्नु भएको थियो। उहाँ जैतुन डाँडाबाट जब उचालिनु भयो, अनि स्वर्गमा उचालिनु अगाडि उहाँले 500 जना मानिसहरूलाई भन्नुभएको थियो। 500 भन्दा बढी जनाले देखे भनेर प्रेरितको पुस्तकमा लेखेको छ। उहाँले 500 भन्दा बढी मानिसहरूलाई भने, हेर, पिताले गर्नुभएको प्रतिज्ञा म तिमीहरूलाई पठाइदिनेछु, तिमीहरू कोही पनि यरूशलेम छोडेर नजानु। उहाँले 500 भन्दा बढी मानिसहरूलाई भन्नुभएको थियो, तर सुने कतिले? सुने जम्मा 120। निरन्तर प्रार्थना गरेर बस्ने कतिजना थिए? 120 जना। 380 कहाँ गए? 380लाई वचन सुन्नु मन थिएन, 380लाई मतलब थिएन। अचम्म लाग्यो, प्रभु येशू ख्रीष्ट उचालेर गएको है, कस्तो अचम्म है भन्दै त्यो अचम्म त्यहीँ सिद्धियो। उनीहरू प्रार्थना गर्न गएन, प्रभुको बाणीलाई सुनेन उनीहरूले र आज्ञा पालन पनि गरेन। आज धेरैवटा मण्डलीमा यही छ विडम्बना। मेरो इच्छा छ तपाईँहरू नसुन्ने पर्सेन्टमा नपर्नुहोस्, तपाईँहरू सुन्ने भागमा पर्नुहोस्। हालेलुया। परमेश्वरको वचन सुन्ने समूहमा पर्नुहोस्। हालेलुया। प्रभुले उहाँको मृत्युको पुनरुत्थानपछि मात्रै उहाँले पवित्र आत्मा पठाउनु भयो। र जब पवित्र आत्मा प्रेरितको 2 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि हुरीको आवाजहरूसँग, आगोको जिब्राहरूसँग ठुलो आवाजका साथ आउनुभयो। अनि सबैजना चाहिँ पवित्र आत्माले उनीहरूलाई मुखमा एउटा अटरेन्स दियो, हैन, शब्दहरू दिनुभयो र पवित्र आत्माले दिनुभएको शब्द अनुसार उनीहरू बोल्न थाल्यो। त्यसलाई अन्य भाषा भनियो। यो अन्य भाषा पुरानो समयमा थिएन। परमेश्वरले आफ्नो एकलौते पुत्र हामीलाई दिनुभयो। हेर्नुहोस्, परमेश्वर स्वयंले पनि एकदमै ठुलो मूल्य चुकाउनु पर्यो। आज तपाईँ हामीले कसैलाई उपहार दिन्छौँ भनेदेखि हामी ठुलो मूल्य चुकाउन चाहँदैनौँ। अस्ति हामी यहाँ क्रिसमसमा उपहार साटासाट गऱ्यौँ, होइन? मलाई लाग्छ कसैले पनि ठुलो मूल्य चुकाउनु भएन, किनकि साधारण उपहार त थियो, हामीले साधारण नै रूपमा लियौँ। हामी साधारण होइन, साह्रै सस्तो पनि होइन, मूल्यै चुक्ने गरी आफू बिजोगै हुने गरी हामीले किनेनौँ, होइन? के किन्नुभयो कसैले बिजोगै हुने, भोलिपल्ट भाडै तिर्नु नसक्ने गरी किन्नु भएर दिनुभयो र? कसैले गाडी नै किनेर दिनुभयो र? त्यसकारण तपाईँ हामीले उपहार साधारण तरिकाले कतिपटक हामी दिन्छौँ, तर परमेश्वरले तपाईँ हामीलाई यस्तो धेरै प्रेम गर्नुभयो, उहाँले यति ठुलो मूल्य चुकाउनु भयो, उहाँले आफ्नै एकलौते पुत्रलाई उहाँले चोटै चोट पार्नलाई उहाँले निर्णय गर्नुभयो। हालेलुया। उहाँले आफ्नै पुत्रलाई चोटै चोट पार्नलाई निर्णय गर्नुभयो। यशैया 53 को 8 देखि 10 सम्म र मेरो प्रजाकादेखि पढ ल। यशैया 53 देखि 8 देखि 10, 8 को अन्तिम खण्डदेखि पढ।
मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उहाँको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीहरूलाई देख्नेछन् र आफ्नो दिन बढाउनेछन् र परमप्रभुको इच्छा उसैको हातमा उन्नत हुनेछ।
त्यसकारण यहाँनिर लेखेको छ, मेरो प्रजाको अपराधको निम्ति, तपाईँ हाम्रो अपराधको निम्ति येशू ख्रीष्टमाथि कुटाइ पर्यो। उहाँले आफ्नै पुत्रमाथि कुटाइ पर्यो। यशैयाले अगमबानी गर्दैछ, उसको चिहान दुष्टहरूसित बनाइयो, उसले केही उपद्रव गरेको थिएन, उसको मुखमा केही छल थिएन, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा भयो। हेर्नुहोस् त, उहाँले आफ्नै पुत्रलाई चकनाचुर र कष्टमा पार्न यो परमप्रभुको इच्छा भयो। उहाँले यति ठुलो मूल्य चुकाउनु भएको छ। उहाँले आफ्नै पुत्रलाई चकनाचुर र कष्टमा पार्नलाई उहाँलाई कसरी त्यो इच्छा भयो? यो म तपाईँहरूलाई उदाहरण भन्छु। अघि मैले तपाईँलाई भन्दा थिएँ, एउटा कठोर हृदयका साथ म इन्डियामा बसिरहेको थिएँ। मैले पहिलोपल्ट मेरो श्रीमतीलाई त्यहीँ बोलाएँ। बोलाउने क्रममा उसले टिकट काट्यो। पहिला यहाँबाट काँकरीभिट्टासम्म नेपाल गाडीको टिकट, त्यसपछि इन्डिया तरेपछि अरू टिकट काट्नु पर्थ्यो। अनि तर मिस्टेकली जुन दिन उसले मेरो श्रीमतीले यो काठमाडौँ टु काँकरभिट्टाको उसले नाइट बसको टिकट लियो, मिस्टेकली एक दिन पछाडि त्यो काउन्टरको मान्छेले चाहिँ एक दिन पछाडि राखिदिएछ। तर मेरो श्रीमतीले मलाई अत्यधिक प्रेम गरेको कारणले उसलाई त्यही दिन आएर कति छिटो मलाई भेटौँ भइरहेको थियो। अनि जब ऊ त्यो काउन्टरमा आयो, उसले थाहा पायो उसको लागि काठमाडौँ टु काँकरभिट्टा त भोलिपल्ट पो रहेछ। तर उसले मान्दै मानेन, मलाई जसरी भए पनि आजै सिट चाहिन्छ। तर सिट पुरै फुल भइसकेको थियो, पैसा दिइसकेको थियो। उसले जिद्दी गर्यो, मलाई आजै चाहिन्छ। अनि त्यो काउन्टरको मान्छेले, यो रियल घटना हो, अब केही उपाय छैन, मुढामा बसेर जानुहुन्छ भने जानुहोस्। अनि मेरो श्रीमती एक दिन ढिलो गरेको भए त भोलि राम्रै सिटमा बस्न पाउँथ्यो, तर उसले मेरो प्रेमको खातिर आफूलाई कष्ट पार्न उसले इच्छा गर्यो। मेरो प्रेमको खातिर उसले आफू कष्ट पर्नलाई पनि ऊ पछि हटेन, ऊ तयार भयो। त्यसरी नै आज परमेश्वरले तपाईँ हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, उहाँले आफ्नै पुत्र चकनाचुर र कष्टमा पर्नलाई उहाँको इच्छा भयो, उहाँको इच्छा थियो। अनि त्यहाँनिर चाहिँ यो इङ्ग्लिसमा हेऱ्यो भने चाहिँ "Endure the pain of the crushing his son" भनेको छ। आफ्नो पुत्रलाई चकनाचुर पार्नको निम्ति उहाँले सहनुभयो भनेको छ। कसको लागि सहनुभयो? तपाईँ हाम्रो निम्ति। तपाईँ हामीले जीवन पाओस् भनेर उहाँले यति ठुलो मूल्य चुकाउनु भयो कि आफ्नै पुत्र चकनाचुर गर्नको निम्ति उहाँले सहनुभयो। एकपटक मेरो छोरीको यहाँ चिउडा काटियो, अनि उसलाई तत्काल मैले हस्पिटल लगेँ। उसलाई टाँका लगायो, पाँच टाँका लगायो। अनि जतिपल्ट त्यो टाँका लगाउनलाई त्यो सियो छिराइन्थ्यो, त्यतिपटक मेरो छोरीले मलाई यहीँ पक्रेर निचोर्थ्यो, मलाई दुखाउँथ्यो। अनि मलाई त्यो दुखेको मलाई मन पर्यो, किनकि मेरो छोरीको दुखाइ चाहिँ मैले लिँदै थिएँ। अनि मलाई यसरी चिमोट्थ्यो, उता उसलाई घोच्थ्यो, उसले मलाई यहाँ चिमोट्थ्यो। अनि अलिअलि हाँस्थ्यो मलाई हेरेर। मलाई बडो आनन्द लाग्यो, किनकि उसको त्यो सियोको चोट चाहिँ मैले लिइरहेको थिएँ। हालेलुया। मैले आफ्नो छोरीको प्रेममा त्यो सहनलाई मैले इच्छा लाग्यो। अनि यहाँनिर पनि त्यसरी लेखेको छ कि उहाँको मुखमा कुनै छल थिएन, उहाँले कुनै उपद्रव गर्नुभएको थिएन, तर तापनि उसलाई चकनाचुर र कष्टमा पार्ने परमप्रभुले इच्छा थियो। र इङ्ग्लिसमा चाहिँ उहाँले आफ्नो पुत्रलाई चकनाचुर पार्नको निम्ति उहाँले सहनुभयो। यो किन सब सहनुभयो? उहाँले हामीलाई यस्तो धेरै प्रेम गर्नुहुन्छ। सुन्नुहोस्, हामी अन्तिम दिनको समयमा छौँ, मण्डली, चर्च, र हामी यस्तो समयमा छौँ, वरिपरि भयङ्कर डरलाग्दो घटनाहरू घट्दैछ। तपाईँ हामीले बार बार सुन्दैछौँ। पहिला त कुकुर मार्यो अरे भन्दा मान्छेको कान तर्सिन्थ्यो, अब अहिले मान्छे मार्यो भन्दाखेरि तर्सिन छोडिसकेको छ। अब मान्छे मार्नु, झाडीमा फाल्नु, डस्टबिनमा फाल्नु, खाटमुनि लुकाउनु, गाडीभित्र हाल्नु, यो त हरेक दिन न्युज आइरहेको छ। अनि परमेश्वर चाहनुहुन्छ यो डरलाग्दो परिस्थितिहरूको बिचमा मेरा छोराछोरीहरू चाहिँ भजन सङ्ग्रह 91 अध्याय अनुसार ख्रीष्टमा उनीहरू सुरक्षित रहनुपर्छ। हालेलुया। आज परमेश्वरको इच्छा चाहिँ भजन सङ्ग्रह 91 अध्याय अनुसार तपाईँ हामी वरिपरि जतिसुकै डरलाग्दो परिस्थिति र मृत्युको त्यो बिचमा आज तपाईँ हामी बाँचेको परमेश्वर चाहनुहुन्छ, यो उहाँको इच्छा हो। हालेलुया। अनि किनकि हाम्रो दिमागलाई थाहा छैन, भरे के हुन्छ तपाईँ हामीलाई थाहा छैन, भोलि के हुन्छ तपाईँ हामीलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। हालेलुया। त्यसैले जब हामी अन्य भाषाबाट प्रार्थना गर्न थाल्छौँ, भोलि हुने कुरा, अब केही पछि हुने घटनाहरू उहाँलाई थाहा छ। अनि उहाँ पवित्र आत्मा अनि हामी आत्मा भएर यसको निम्ति त्यहाँनिर प्रार्थनाहरू हुन्छ, त्यहाँ घोषणाहरू हुन्छ। अनि अब भोलि अथवा एकछिनपछि आउँदै गरेको दुर्घटनाबाट हामी बच्नेछौँ। हालेलुया, हालेलुया। यो बिचमा उहाँले आफ्नो मण्डलीलाई सुरक्षित राख्नको निम्ति ख्रीष्टमा उहाँले हामीलाई यो अन्य भाषा दिनुभएको छ। हालेलुया।
अनि त्यो उहाँको इच्छालाई, यो परमेश्वरको त्यो अलौकिक स्थानको सबै आशिषहरूको इच्छालाई तपाईँ हाम्रो यो भौतिक दुनियाँमा ल्याउनको लागि प्रार्थनाले चाहिँ त्यो एउटा पुलको काम गर्नेछ। हालेलुया, आमेन, हालेलुया। तर प्रार्थनालाई चाहिँ फेरि तपाईँ हाम्रो काम र परिश्रम भनेर बुझ्नु हुँदैन। तपाईँ हाम्रो कामले चाहिँ परमेश्वरको आशिषलाई हामी कमाउन सक्दैनौँ। तपाईँ हाम्रो प्रार्थनाले आशिषहरूलाई कमाउन चाहिँ सक्दैनौँ। तर उहाँले अघिबाटै दिइसक्नु भएको आशिषहरूलाई, उहाँले अघिबाटै तपाईँ हाम्रो जीवनमा दिइसक्नु भएको सबै उत्तरहरूलाई तपाईँ हाम्रो प्रार्थनाले चाहिँ पुलको काम, जोड्ने काम गर्दछ, यहाँ प्रकट गराउने काम गर्दछ। हालेलुया, हालेलुया। यदि परमेश्वरसँग उसको गहिरो सम्बन्ध छैन भनेदेखि उसलाई विभिन्न प्रकारको विचारहरूले उसलाई आक्रमण गरिरहेको हुनसक्छ। उसलाई व्यभिचारको विचारहरूले उसको शरीरलाई व्यभिचारतिर खिचिरहेको हुनसक्छ। ऊ त्यसमा सङ्घर्ष गरिरहेको हुनसक्छ र उसले आफूलाई नियन्त्रण गर्न नसकेर ऊ व्यभिचारको पासोमा परिरहेको हुनसक्छ। कतिलाई खालि लोभ मात्रै लागेर अनि त्यो लोभको पासोमा परिरहेको हुनसक्छ। कतिजनालाई कुरा काट्ने, अर्को परमेश्वरको छोराछोरीलाई चोट पुर्याउने, दोस्याउने, कतिलाई आरिस गर्ने, कतिलाई डाहा गर्ने, कतिलाई लडाइँ गर्ने, झगडा गर्ने, अनि यस्ता प्रकारका ती सांसारिक परमेश्वरका विरुद्धका कामहरू जसले एउटा विश्वासीलाई परमेश्वरको उपस्थितिबाट टाढा लैजान्छ र उसले मृत्युमा, अन्तमा मृत्युमा पुर्याउँछ। यो चाहिँ शैतानको पासोहरू हो, शैतानको रणनीतिहरू हो। अनि यी शैतानको रणनीतिहरूसँग आज धेरै मानिसहरूले सङ्घर्ष गरिरहेको हुनसक्छ। तर जो व्यक्ति परमेश्वरसँगको सम्बन्धमा गहिरिँदै जान्छ, उसलाई यी कुनै पनि परीक्षाहरूले छुनै सक्दैन। ऊ संसारमै बसे तापनि उसलाई त्यो प्रकारको विचारहरू उसको सोलमा, उसको प्राणमा आउने कुनै चान्स हुने छैन। तर उसले उठ्दा, बस्दा, खाना खाँदा, सुत्दा, हिँड्दा उसले आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। तपाईँ जति परमेश्वरको त्यो एउटा सम्बन्धको गहिराइमा जानुहुन्छ, तपाईँलाई अझै गहिराइमा डुब्न मन लाग्छ। अनि उहाँको गहिराइ यति आनन्द छ, संसारमा के आनन्द छ अझै? वाह, त्यसपछि त यति आनन्द छ, उहाँको उपस्थिति नै आनन्द हो, उहाँको सम्बन्ध नै आनन्द हो। हालेलुया। त्यसकारण जसको परमेश्वरसँग सम्बन्ध छैन, यो शरीरले, यो प्राणले संसारको अभिलाषाहरूलाई यति अभिलाषाहरूको लागि यति साह्रो भोकाइरहेको हुन्छ, यति साह्रो तिर्खाइरहेको हुन्छ, उसले आफूलाई नियन्त्रण गर्न सक्दैन। र त्यो भोक र तिर्खा मेट्नको लागि आज संसारमा हेर्नुहोस् त, मानिसले कसरी हत्या गरिरहेको छ, कसरी आत्महत्या गरिरहेको छ, कसरी परिवारलाई भताभुङ्ग बनाइरहेको छ। ती सबै शरीरको अभिलाषाको तिर्खाहरू, शरीरको अभिलाषाको भोकहरू। त्यसकारण प्रार्थनाले तपाईँ हामीलाई परमेश्वरको सङ्गतिमा लैजान्छ। अनि परमेश्वरको सङ्गतिमा हामी जति गहिरिँदै जान्छौँ, संसारको यो तृष्णाहरू, यो भोकहरू, शरीरको भोकहरू, तृष्णाहरू हटेर जानेछ। हालेलुया। येशू प्रभु परमेश्वर पितासँग यति गहिरो सम्बन्धमा थियो, पिताको इच्छा बिना त प्रभु येशू ख्रीष्ट एक कदम पनि अगाडि बढ्नुहुन्थेन। पिताको इच्छा बिना त प्रभु येशू ख्रीष्ट एक इन्च पनि उहाँले दायाँ बायाँ गर्नुहुन्थेन। यूहन्ना 5:19 मा पढिदियो।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ।
अब प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो मोडल हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट नै तपाईँ हाम्रो उदाहरण हुनुहुन्छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले पिताको इच्छा बिना एक इन्च पनि दायाँ बायाँ गर्नुभएको छैन। अनि जब तपाईँ हामी पवित्र आत्मासँग सङ्गतिमा डुब्छौँ, प्रभु येशू ख्रीष्टसँग सङ्गतिमा हामी डुब्छौँ, तब इभन तपाईँले अब मोबाइल हेर्दा पनि यो त प्रभुको इच्छा छैन, यो भिडियो हेर्नलाई, यो पिक्चर हेर्नलाई यो प्रभुको इच्छा छैन, तपाईँले त्यसलाई तुरन्तै स्क्रोल गर्नुहुनेछ अथवा त्यसलाई ब्लक गर्नुहुनेछ। हालेलुया। अब अरूलाई आरिस गर्नु, अरूलाई डाहा गर्नु, अब शरीरको अभिलाषाको लागि तिर्खाएर भौतारिनु, अब यो त धेरै परको कुरा हुनेछ। किनकि अब तपाईँ पवित्र आत्मासँग, तपाईँ ख्रीष्टसँग अब तपाईँको सम्बन्ध गहिरिँदैछ। अब यो कसरी गहिरिन्छ? तपाईँलाई यो गहिराउनलाई एउटा बाटो हो प्रार्थना। हालेलुया। र प्रभु येशू ख्रीष्ट परमेश्वर पितासँग यति गहिरो सम्बन्ध थियो। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, उहाँको इच्छा बिना मेरो एक इन्च पनि दायाँ बायाँ हुने छैन। उहाँको इच्छा बिना म एक कदम पनि अगाडि बढ्ने छैन। उहाँले जे भन्नुहुन्छ म त्यो मात्रै बोल्छु। उहाँले जे भन भन्नुहुन्छ त्यो मात्रै बोल्छु। उहाँले जे गर भन्नुहुन्छ त्यो मात्रै गर्छु। हालेलुया। आज तपाईँहरूलाई कसैले प्रार्थना गर, प्रार्थना गर, गर भनिरहनु पर्ने छैन। तपाईँ हाम्रो निम्ति एउटै उदाहरण येशू ख्रीष्ट काफी छ। किनकि येशू ख्रीष्टको पितासँग यति गहिरो सम्बन्ध थियो। येशू ख्रीष्ट के गर्नुहुन्थ्यो? उहाँ डाँडामा जानुहुन्थ्यो, उहाँ रातभर प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। त्यसैले येशू प्रभु रातभर प्रार्थना गर्नुहुन्थ्यो। यति नै तपाईँ हाम्रो निम्ति काफी छ। अब त्योभन्दा ठुलो रहस्य हामीले के थाहा पाउनु पर्यो? किनकि हाम्रो प्रभु येशू स्वयं परमेश्वरको पुत्र भएर पनि पितासँग उहाँ त्यो सङ्गतिमा रहनलाई उहाँ डाँडामा रातभर प्रार्थना गरेर समय बिताउनुहुन्थ्यो। त्यो उहाँको इन्टिमेसी विथ गड, उहाँको इन्टिमेसी, उहाँको त्यो सङ्गति, त्यो सम्बन्ध परमेश्वरसँग थियो। हालेलुया। आज तपाईँहरू जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ, आज धेरैजना विश्वासीहरूले गरेको प्रार्थना 6 वर्ष भइसक्यो तपाईँको प्रार्थना सुनाइ भएको छैन, 3 वर्ष भइसक्यो तपाईँको प्रार्थना सुनाइ भएको छैन। तर परमेश्वरको राज्यको सिद्धान्त चाहिँ उहाँले मानिसकै एउटा सहकार्य बिना परमेश्वरले यो पृथ्वीमा केही पनि गर्न सक्नुहुन्न। जस्तो उदाहरणको लागि प्रभु येशू ख्रीष्ट संसारको यो 8 अरब मानिसकै लागि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, तर 8 अरबले नै विश्वास गरेको छैन। किन? उनीहरूले विश्वास गर्न चाहेन र कतिजनाले सुसमाचारै सुन्न पाएको छैन। त्यसकारण मानिसको एउटा सहकार्य चाहिन्छ परमेश्वरलाई। अनि आज परमेश्वरको इच्छा छ कि तपाईँ हाम्रो प्रार्थनाको जवाब तपाईँ हामीले पाएको। हालेलुया। आज तपाईँ हाम्रो पिताको इच्छा छ कि आज तपाईँ हाम्रो हरेक प्रार्थनाको जवाबले हाम्रो जीवन भरेको आज परमेश्वरको इच्छा छ। हालेलुया। आज उहाँको प्रार्थनाको उत्तर हाम्रो जीवनमा नआएको उहाँलाई इच्छा छैन। हालेलुया। तर उहाँले प्रार्थना हाम्रो जीवनमा पाएको उहाँ चाहनुहुन्छ। हालेलुया। तर उहाँले चाहेर पनि तपाईँ हाम्रो जीवनमा यदि प्रार्थनाको उत्तर आएको छैन भनेदेखि उहाँको गल्ती होइन, तपाईँ हाम्रो गल्ती हो। किनकि हामी उहाँको राज्यको सिद्धान्तमा हिँडेनौँ। प्रभु येशू ख्रीष्ट जहाँ जानुभयो उहाँको प्रार्थना कहीँ पनि, कतै पनि, कहिले पनि एउटै पुरा नभएको कहीँ पनि रेकर्ड गरिएको छैन। उहाँले 4 दिन मरिसकेको लाजरसको अगाडि उहाँ जानुभयो र उहाँले भन्नुभयो, पिता तपाईँले मेरो प्रार्थना सुन्नुभयो, म तपाईँलाई धन्यवाद दिँदछु। ए लाजरस, तिमी जीवनमा उठेर आऊ। काठलै सहित त्यो जीवित भएर उठिआयो। हालेलुया। प्रभु येशू ख्रीष्ट जहाँ जानुभयो, हालेलुया, 15-20 हजार मानिसहरू हुँदा 5 रोटी र 2 माछा प्रभुका हातमा थियो। उहाँले परमेश्वर पितालाई धन्यवाद दियो, धन्यवाद छ पिता, तपाईँले हामीलाई यति धेरै खानेकुराहरू दिनुभयो। हालेलुया। प्रभु येशूको कुनै पनि प्रार्थना सुनाइ नभएको कहीँ पनि रेकर्ड छैन बाइबलमा। हालेलुया, हालेलुया। किनकि प्रभु येशू पितासँगको त्यो सम्बन्धमा त्यो सङ्गतिमा, हालेलुया, हुनुहुन्थ्यो। हालेलुया। उहाँ हाम्रो उदाहरण हुनुहुन्छ, उहाँ हाम्रो मोडल हुनुहुन्छ। हालेलुया। उहाँ स्वयं परमेश्वरको पुत्र भइकन, उहाँ 100% स्वयं परमेश्वर भइकन पनि उहाँ किनारा रातभर डाँडामा प्रार्थना गर्न जानुहुन्थ्यो। उहाँलाई के कुराको खाँचो थियो? के उहाँ बिरामी हुनुहुन्थ्यो? के उहाँको परिवारमा बिरामी थियो? के उहाँको परिवारमा आपद विपद आएको थियो? के उहाँ गरिबीले छटपटाउनु भएको थियो? उहाँलाई कुन कुराको आवश्यक थियो? कुन कुराको खाँचो थियो? आज हामी खाँचो भएर प्रार्थना गर्दैनौँ, तर प्रार्थना यस्तो हो, हामी उहाँको सङ्गतिमा गहिरिँदै जान्छौँ। हालेलुया। आज सबैभन्दा शक्तिशाली प्रार्थना म तपाईँलाई बताउँदैछु। त्यो सबैभन्दा शक्तिशाली प्रार्थना चाहिँ आत्माद्वारा प्रार्थना। हालेलुया। तपाईँ कतिजना चाहनुहुन्छ मेरो जीवन चाहिँ प्रार्थनाको उत्तरहरूले भरिएको, प्रशस्त भरिएको जीवन होस्? कतिजना चाहनुहुन्छ? हालेलुया। सबैजना चाहनुहुन्छ? आमेन। हालेलुया। सबैजना चाहनुहुन्छ? परमेश्वर पिता भन्दै हुनुहुन्छ, तिमी जति चाहेका छौ तिमीले, त्योभन्दा धेरै म चाहन्छु। हालेलुया। आज तपाईँ हाम्रो परमेश्वर पिताले अझ धेरै चाहनुहुन्छ। हालेलुया। आज तपाईँ हामीले तपाईँ हाम्रो प्रार्थनाको उत्तर पाएको त्यो प्रशस्तताको जीवन तपाईँ हामी जतिजनाले चाहेका छौँ, त्योभन्दा धेरै हाम्रो परमेश्वर पिता चाहनुहुन्छ। हालेलुया। अनि त्यो शक्तिशाली प्रार्थना चाहिँ हो आत्माको प्रार्थना। हालेलुया। मर्कूस 16:17 पदमा लेखेको छ, विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त, तपाईँ विश्वास गर्ने व्यक्ति हुनुहुन्छ? तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ? यी चिन्हहरू हुनेछन्। तिमीहरूले भूत धपाउने, तपाईँले भूत धपाउनुहुनेछ, तपाईँले नयाँ भाषाहरू बोल्नुहुनेछ। हालेलुया। नयाँ भाषा, अन्य भाषा। हालेलुया। यसरी प्रार्थना गरेर आज विश्वासीहरू सफल होलान् र शक्तिशाली होलान्, सारा पृथ्वीभरि परमेश्वरको सन्तान बन्लान् भनेर शैतान डराएर आज शैतानले केही व्यक्तिहरूलाई प्रयोग गरिकन आज मण्डली मण्डलीमा शिक्षकहरू पठायो। अनि जुन शिक्षकहरूले चाहिँ यसरी पढायो कि अन्य भाषा अगमबानी चाहिँ बितिसके, अब सिद्ध आइसक्यो, अनि सिद्ध चाहिँ बाइबल हो, त्यसैले अब अन्य भाषा हामीलाई चाहिँदैन, अब अगमबानी हामीलाई चाहिँदैन, चिन्ह र आश्चर्य कर्महरू अब चाहिँदैन, किनकि अब सिद्ध बाइबल आइसक्यो भनेर यसरी आज सिकाइरहेका छन् धेरै ठाउँहरूमा विश्वासीहरूलाई। आज हेर्नुहोस्, मण्डलीहरूमा जो परमेश्वरको इच्छा हामीलाई आत्माबाट प्रार्थना गर्नलाई परमेश्वरले वचन अनुसार भन्नुभएको छ। आज म त्यो रहस्य खोल्न गइरहेको छु। हालेलुया। अन्य भाषा अगमबानी हराइसक्यो, चिन्ह र आश्चर्यकर्म हराइसक्यो भनेर आज जतिजनाले शिक्षा दिइरहेका छन्, आज उनीहरूलाई मेरो क्वेसन छ, त्यहाँनिर त अन्य भाषा र अगमबानी हराउनेछ मात्रै त छैन त। पहिलो कोरिन्थी 13 अध्यायको 8 देखि 10 पदलाई लिएर अगमबानी बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। ज्ञान अपूर्ण छ, अगमबानी अपूर्ण छ, तर जब सिद्ध चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। यो वचनलाई लिएर त्यसमा अगमबानी टलिसक्यो, अन्य भाषा टलिसक्यो, तर अगमबानी र अन्य भाषा मात्रै छैन नि त्यहाँ। 8 पदमा हेऱ्यो भने अगमबानी बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। त्यसो भए त ज्ञान पनि अहिले छैन। त्यसो भए ज्ञान नभएर मानिसहरू भात खानै बिर्सेर माटो पो खान थाल्यो हो। त्यसो कारण अगमबानी टल्नेछ, अन्य भाषा टल्नेछ, तर टलिसकेको छैन, त्यो समय आइसकेको छैन। नत्र त ज्ञान पनि त हराएको हुनु पर्यो नि त। मान्छे खाना खानु छोडेर गाई गोरुले जस्ता घाँस गर्दा अर्कालाई हान्दै ठेल्दै घाँस खाने भइरहेको हुन्थ्यो। ज्ञान पनि त हराइसकेको हुन्थ्यो नि त। अगमबानी र अन्य भाषा अहिले हराएको समय हो भने त ज्ञान त हराएको छैन। चिन्ह आश्चर्यकर्म हराइसक्यो भन्छ। शैतानले, भूतात्माहरूले मान्छेहरू मारिरहेको छ त, आत्महत्या गरिरहेको छ त। त्यसैले बिगार्ने तोडफोड गर्ने त ईश्वर त होइन, बिगार्ने तोडफोड गर्ने त ईश्वरको विपरीत के हुन्छ? शैतान। आज त्यसैले शैतानले तोडफोड गरिरहेछ, शैतानले मानिसहरूलाई हत्या गरिरहेको छ, आज शैतानले मानिसहरूलाई बिरामी पारिरहेको छ। आज शैतान चाहिँ माथि, हाम्रो परमेश्वर चाहिँ तल। आज शैतानले हत्या गर्दैछ भनेदेखि परमेश्वरले जीवित पार्दै हुनुहुन्छ। हालेलुया। आज शैतानले बिरामी पार्दैछ भने हाम्रो परमेश्वरले निको पार्दै हुनुहुन्छ। हालेलुया। त्यसैले आज शैतानले मानिसहरूलाई पागल बनाउँदै हुनुहुन्छ भने आज परमेश्वरले हामीलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ। हालेलुया। बुद्धिमानी बनाउँदै हुनुहुन्छ। हालेलुया। त्यसकारण परमेश्वर चाहिँ अहिले पनि निको पार्दै हुनुहुन्छ, परमेश्वर अहिले पनि चङ्गाई गर्दै हुनुहुन्छ। त्यसकारण अन्य भाषा परमेश्वरले अहिले पनि हामीलाई दिइरहनु भएको छ र अगमबानीहरू अहिले पनि छ, चिन्हहरू अहिले पनि छ, आश्चर्यकर्महरू अहिले पनि छ। आमेन। हालेलुया, हालेलुया। त्यसकारण जब तपाईँ हामी पवित्र आत्मा बिना प्रार्थना गर्छौँ, अनि तब हाम्रो दिमागले मात्रै जब हामी प्रार्थना गर्छौँ, यो दिमाग चाहिँ सीमित छ। अनि यो सीमित दिमागले तपाईँले 1 घन्टा पनि प्रार्थना गर्न सक्नुहुने छैन। हेर्नुहोस्, परमेश्वरले नसुन्ने होइन, सबै थाहा छ उहाँलाई, हरेक कुरा सुनिरहनु भएको छ। तर जबसम्म तपाईँ उहाँको साझेदारी बन्नुहुन्न, उहाँको आशिषलाई तपाईँले यहाँ प्रकट गर्न सक्नुहुन्न। उहाँले त दिइसक्नु भएको छ, हरेक प्रार्थनाको जवाब उहाँले आत्मिक दुनियाँमा अघिबाटै दिइसक्नु भएको छ। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, परमेश्वर पिताले तपाईँ र मेरो कुनै पनि प्रार्थनाको अब भोलि जवाब दिनुपर्ने, भविष्यमा जवाब दिनुपर्ने गरी कुनै उत्तरहरू राख्नु भएको छैन। तर तपाईँ जन्मिनु अघि नै तपाईँलाई के के कुराको खाँचो छ, हरेक कुराको उत्तरहरू उहाँले आत्मिक दुनियाँमा राखिदिनु भएको छ। हालेलुया, हालेलुया। त्यसैले त दाउदले भन्दछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, जसले तेरो इच्छालाई उत्तम कुराले तृप्त पार्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँलाई के को खाँचो छ? आर्थिक कुराको खाँचो, स्वास्थ्यको खाँचो, सम्बन्धको खाँचो, परिवारको खाँचो, सन्तानको खाँचो, के को खाँचो छ? शान्तिको खाँचो, आनन्दको खाँचो, के को खाँचो छ? सबै उत्तर परमेश्वर पिताले दिइसक्नु भएको छ। जबसम्म तपाईँ पवित्र आत्मासँग तपाईँ आफै साझेदारी भएर मूल फुटी निस्किने नदीमा पस्नुहुन्न, तबसम्म तपाईँ भिज्नुहुन्न। हालेलुया, हालेलुया। आज कतिजना उहाँको आशिषमा भिज्न चाहनुहुन्छ? आज कतिजना उहाँको आशिषमा तपाईँ डुब्न चाहनुहुन्छ? हालेलुया। आज उहाँलाई हाम्रै खाँचो छ। हालेलुया। आज हामीले उहाँलाई पर्खिरहेका छैनौँ। हालेलुया। उहाँले हामीलाई पर्खिरहनु भएको छ। हालेलुया। कहिले मेरो छोरा आउँछ? हालेलुया। किनकि उहाँले सब थोक दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। तर आज हामी नै नहल्ली बसिरहेको छौँ। परमेश्वर पर्खिरहँदै हुनुहुन्छ। हालेलुया। आज जसले अगमबानी सक्यो, अन्य भाषा सक्यो, चिन्ह र आश्चर्यकर्महरू सक्यो, आज यो वचन उनीहरूले सुन्नै पर्छ। त्यो चाहिँ पढिदेऊ, पहिलो कोरिन्थी 13 को 8 देखि 10।
प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ।
अहिले हामी पहिलो कोरिन्थी 13 को 8 देखि 10 सम्म पढ्यौँ।
र 9 र 10लाई चाहिँ म द प्यासन ट्रान्सलेसनबाट लिन्छु। 8को चाहिँ उस्तै नै छ, त्यसलाई लिइरहनु परेन। 9 र 10लाई, Our present knowledge and our prophecies are but partial. 10मा, But when love's perfection arrives, the partial will fade away. त्यसकारण 10 पदमा चाहिँ, तर जब प्रेमको पूर्णता आइपुग्छ, अनि यो आंशिक कुराहरू चाहिँ हराउनेछ भनेको छ। त्यसकारण अगमबानी आंशिक है, पार्सियल छ। अगमबानी अलिकति छ, अन्य भाषा यो थोरै मात्रै हो। तर जब प्रेमको पूर्णता आउनेछ, यो हराउनेछ भनेको छ। उनीहरूले चाहिँ यसमा चाहिँ जब सिद्ध आउनेछ भन्ने कुरालाई चाहिँ, अनि यो सिद्ध चाहिँ बाइबल हो भनेर उनीहरूले ठोक्का गर्छन्। तर सिद्ध भनेर बाइबललाई भनिएको होइन। सिद्ध चाहिँ प्रभु येशू ख्रीष्ट फेरि दोस्रो आगमनमा आउनुहुँदाको येशू ख्रीष्ट। उहाँ फेरि दोस्रो चोटि तपाईँ हामीलाई लिनु आउनुहुँदाको प्रभु येशू ख्रीष्टलाई सिद्ध भनिएको। अब बाइबलको कुरा गर्ने हो भने त यो अहिले हामीले कोरिन्थीको पुस्तक पढ्यौँ। आज मैले तपाईँलाई शिक्षा दिँदैछु। यो कोरिन्थीको पुस्तक एपोस्टल पावलले, प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई लेख्यो। अनि पावलले नयाँ करारको झन्डै आधा भाग, किनकि 27वटा पुस्तक मध्ये 13वटा पुस्तक पावलले लेखेको छ। पावलद्वारा पवित्र आत्माले लेख्नु भएको छ। अनि त्यसैले पावललाई कति धेरै प्रकाश भन्नुहोस् त। अनि पवित्र आत्मामा चाहिँ तपाईँ हामी 1 मिली सेकेन्डमा यति धेरै प्रकाश पाउन सक्छौँ, तब हाम्रो दिमागलाई 10 वर्ष मेहनत गरे पनि त्यो कुरा सिक्न सक्दैन। त्यसकारण आत्मिक दुनियाँलाई आज मानिसहरूले बुझ्न नसक्नुको कारण के हो भने उनीहरूले खालि बाहिरी दिमागले बुझ्न खोज्छन्। यो बाहिरी समझ र यो सोल ज्ञानले बुझ्न खोज्छन्। अनि मैले उनीहरूलाई भने, जसले यो दिमागले बुझ्न खोज्छन् उनीहरूलाई मैले भने, हामी परमेश्वरको पुत्र भयौँ भनेर मैले भने। उनीहरूले परमेश्वरको पुत्र मात्रै बुझ्छन्, हो म परमेश्वरको पुत्र हुँ, मेरो परमेश्वर पिता हो, त्यति मात्रै बुझ्छन्। अनि मैले अर्कोचोटि गएर मैले भने, हामी परमेश्वरको चाहिँ राजदूत हौँ भनेर मैले प्रचार गरेँ। अनि अर्कोचोटि उसको दिमागले, म परमेश्वरको राजदूत हुँ, म अब कुनै देश जान्छु। अनि मैले फेरि अर्कोचोटि भने, हामी परमेश्वरको मित्र हौँ मैले भने। अनि त्यो दिमागले बुझ, परमेश्वरको मित्र हौँ, त्यसकारण ओ प्रभु के छ पारा भन्छु। अनि मैले एक दिन भने, हामी परमेश्वरको पुजारी हौँ भनेर मैले प्रचार गरेँ। अनि त्यो बाहिरी दिमाग बुझ, हामी पुजारी हौँ, हालेलुया, परमेश्वर, हालेलुया, हालेलुया। सामना माथि राख्यो बत्ती, म सामना राख्यो बत्ती, तिमी ज्योति हो, ज्योति, यहूदा सिंहको बच्चा, यहूदा सिंहको बच्चा। यो चाहिँ मानिसको दिमागले। अनि एक दिन मित्र, पुत्र, राजदूत। त्यसै कारण हेर्नुहोस्, आत्मिक दुनियाँलाई यो शब्दहरूले बुझाउनै सकिँदैन, तर हामी आत्मामा प्रकाश पाएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। अब पावल उसले के भनेको छ? म कहिले पनि मानिसहरूबाट सिकिनँ। गलाती 1:12 हो।
हजुर, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ।
त्यसकारण पावलले भन्दछ, यो त मैले येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको। हालेलुया। तर आज शास्त्री फरिसीहरूले येशू ख्रीष्टबाट प्रकाश नपाएर आज दिमागले दोस्रो कोरिन्थी 3:6 पदमा लेखिएको छ, यदि अक्षर मात्रै छ भने त्यसले मार्छ, यदि अक्षर मात्रै छ आत्मा छैन भने त्यसले मार्छ। अक्षरले मार्छ, तर पवित्र आत्माले जीवन दिँदछ। हालेलुया। त्यसैले कसैले बाइबल पढ्छ र उसले आत्मा बिना पढ्छ भने उसलाई बाइबलले पनि मार्छ। आज कति सियोनकाहरूले चर्चमा जानेहरूलाई सियोन कहाँ लगेर गएको छ। आज कति सच्चाइका ती टिचरहरूले, शिक्षकहरूले भर्खरको विश्वासीहरूलाई सच्चाइतिर लगेको छ, वचन देखाएर लगेको छ, किनकि ती आत्मा बिनाको वचन देखाएर आज मारिरहेको छ। जसले आत्मा बिना पढ्छ उसलाई त्यो आत्मा बिनाको वचनले वृद्धि होइन मार्न सक्छ। मेरो श्रीमतीलाई थाहा छ, सायद हाम्रो जानकी दिदी भेनाजुलाई पनि थाहा होला। पहिला हामी पुरानो चर्चमा हुँदा एउटा घर परिवारको सबै प्रभुमा आएको थियो, नाम भन्दिनँ। अनि तर एक दिन उहाँले वचनको एउटा खण्ड पढ्नु भएछ। त्यो खण्ड पढेदेखि त्यो परिवारको सबभन्दा मेन व्यक्ति, हामी उहाँलाई अङ्कल भन्थ्यौँ, म र मेरो श्रीमतीले अङ्कल भन्थ्यौँ, उहाँहरू चट्टै आउन छोड्नुभयो। अनि पछि जतिजना गएर चर्च बोलाउँदा म आउनु भएन। अनि उहाँले चाहिँ कुन खण्ड पढ्नु भएछ भन्दा, म शान्ति दिन आएँ भनेर नठान, आमा बाउको विरुद्धमा छोराछोरीलाई, परिवारको बिचमा म तरवार चलाउन आएँ भनेर उहाँ भन्नुभएको छ। तर त्यो मैले त्यसको रियल ट्रान्सलेसनमा पछि हेर्दा चाहिँ मेरो खातिर विभाजन आउनेछ भन्नुभएको रहेछ। उहाँ त्यो विभाजन गर्न आएँ भन्नुभएको छैन, उहाँ आत्मा बिना पढ्नुभयो। त्यसकारण दोस्रो कोरिन्थी 3:6 भन्छ कि तिमीले आत्मा बिना अक्षर मात्रै पढ्छौ भने त्यसले चाहिँ मार्छ, अक्षरले मार्छ, पवित्र आत्माले जीवन दिन्छ। आज सच्चाइले पनि वचन बाँडिरहेको छ, सियोनले पनि बाँडिरहेको छ, आत्मा बिना बाँडिरहेछ। अनि म जुन चर्च गएँ त्यहाँ म ब्याकस्लाइड भएँ, प्रभुदेखि टाढिएँ। आज कतिवटा मण्डलीमा 4 वर्ष 5 वर्ष विश्वासीहरू एकदम उत्साहित भएर जान्छन्, तर 10 वर्ष 15 वर्षको विश्वासी चाहिँ शनिबारे शनिबारे क्रिस्चियन बन्छन्। अनि बजारमा गएर फाइट पर्ने क्रिस्चियन बन्छन्। आज किन आज शैतानले चर्चलाई यसरी धोका दिइरहेको छ? उसले यो भाँडोलाई, एउटा मानिसको भाँडोलाई प्रयोग गरेर शिक्षकहरू पठायो र यिनीहरू आत्मामा प्रार्थना गर्यो भने चर्च शक्तिशाली हुन्छ भनेर दिमागबाट प्रार्थना गर्नलाई उक्सायो। अनि प्रभु येशू ख्रीष्टको पालामा पनि त्यस्ता शिक्षकहरू थिए। अनि प्रभु येशू ख्रीष्टले त्यस शिक्षकलाई भन्नुभयो, धिक्कार, तिमीहरू जमिन खोतल्छौ, तिमीहरू समुद्र पार गरेर आफ्नो मतमा ल्याउनलाई मानिसहरू बटुल्छौ, तर जब तिम्रो मतमा आइपुग्छ तिमीले त्यसलाई दोब्बर नरकको भागीदार बनाउँछौ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मत्ती 23 अध्यायमा छ, 15 पद पढिदियो।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोगीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चार्दछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नरकको छोरो बनाउँछौ।
त्यसकारण आज त्यस्ता मतमा ल्याउने व्यक्तिहरू छन्। मलाई धरानमा झुटा शिक्षा भने 46वटा चर्चलाई चिठी लेखे, सबभन्दा पुराना चर्चहरूले, पास्टर थोमस झुटा शिक्षा। अनि मेरो कारण त्यहाँको केही व्यक्तिलाई अनुशासनमा राखे। मैले उनीहरूलाई भने, तपाईँहरूले पनि चिठी लेख्नुहोस् 46वटा चिठी मण्डलीलाई।
सबै भेला गरेर साराको सामु बाइबलबाट झुटा झुटा शिक्षक हो भनेर प्रमाणित गरिदिनुहोस्। सारा समाजको अगाडि, पत्रकारको अगाडि म क्षमा माग्न तयार छु। तर यदि त्यो गर्नु सक्दैन भने, बाइबलबाट प्रमाणित गर्नु सक्दैन भने सब चुप बस्नुहोस्। अनि उहाँले त्यसै गर्नुभयो। 46वटा चर्चलाई चिठी लेख्नुभयो, तर 46वटा चर्च आएन, 18वटा चर्च आयो। मैले उहाँहरूलाई भने, मलाई आधी घन्टा बोल्न दिनुहोस्, अनि मलाई प्रश्न गर्नुहोस्। म आधी घन्टा 45 मिनट बोलेँ, 1 घन्टा बोलेँ होला। अनि मैले भने, अब प्रश्न गर्नुहोस् मलाई। कसैले एउटै प्रश्न गरेन। एउटा पास्टर आउनु भएर अब उहाँले के क्वेसन गर्नुहुन्छ भनेर म तयार बसेँ, तर उहाँले मलाई सपोर्ट गर्नुभयो। उहाँले भन्नुभयो, म उहाँलाई 100% स्वीकार्छु र म उहाँलाई मेरो चर्चमा प्रचार गर्न बोलाउँछु। हालेलुया। अनि त्यसको शनिबार उहाँले मलाई त्यो चर्चमा बोलाउनु भयो। धिक्कार ती आफ्नो मतमा ल्याउनेहरू, समुद्र पार गर्न तयार छन्, जमिन खोतल्न तयार छन्, जब आफ्नो मतमा आउँछन्, पहिला त एक नरकको भागीदार थियो, अब त डबल नरकको भागीदार बनाउँछन्। यो त मैले भनेको होइन, प्रभु येशू ख्रीष्टले भन्नुभएको। अब यहाँ जतिजनाले बाइबललाई जब सिद्ध आयो, अब अन्य भाषा सिज भयो, अब अन्य भाषा अगमबानी सक्यो, चिन्ह चमत्कार सक्यो, जसले भन्छ। अब पावल जसले भन्दैछ, मैले कोही मानिसबाट सिकिनँ, अब पावलले नै भन्दैछ, त्यत्रो पवित्र आत्माबाट सिक्ने मानिस पावल, जसले नयाँ करारको 13वटा पुस्तक लेखे, आधा भाग नै पावलले लेखे। अब उसले नै भन्दैछ कोरिन्थीको पुस्तकमा कि अहिले त हामी धमिलो रूपमा देख्छौँ। पावलले भनेको छ, म बालक हुँदा बालक अनुसार नै सोच्थेँ, बालक अनुसार नै विचार गर्थेँ, बालक अनुसार नै बोल्थेँ, बालक अनुसार नै खेल्थेँ। तर जब म जवान भएँ, त्यो बालकको कुराहरू बिर्सिसकेको छु। पढिदियो पहिलो कोरिन्थी 13 अध्याय 11 र 12। ठिक।
जब म बालक थिएँ, तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ, तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु।
हालेलुया। अब हेर्नुहोस् त, 13-13वटा परमेश्वरको प्रकाशलाई पवित्र आत्माद्वारा लेख्ने, पवित्र आत्माबाट सबै ज्ञान पाएको व्यक्तिले भन्छ, अझै म धमिलो देख्दैछु, अझै क्लियर छैन। त्यसै 11 पदमा चाहिँ म बालक थिएँ, म बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल मैले छोडिदिएँ। त्यसैले यहाँ पावलले के भन्दैछ भने, अहिले हामी एउटा बालक जस्तो मात्रै हो, तर जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, यो बालकपन हामी छोडिदिनेछौँ। हालेलुया। यहाँ पावलले के भन्दैछ, 12 पदलाई चाहिँ the Passion Translationमा, "For now we see but a faint reflection of riddles and mysteries as though reflected in a mirror. But one day we will see face to face." यहाँ चाहिँ के भन्छ, अहिले हामी ऐनामा प्रतिबिम्बित भए जस्तै अस्पष्ट र रहस्यहरूको हल्का प्रतिबिम्ब मात्र देख्छौँ। यहाँनिर चाहिँ the passion translation अनुसार चाहिँ अहिले चाहिँ हामी एउटा ऐनामा त्यो जुन प्रतिबिम्ब हामी देख्छौँ, त्यो अस्पष्ट रूपमा देख्दैछौँ। अनि जुन चाहिँ हामीले यो रहस्यहरूको चाहिँ हल्का मात्रै, अहिले चाहिँ हामीले यो प्रतिबिम्ब मात्रै हल्का रूपमा देख्दैछौँ। But one day we will see face to face. तर एक दिन हामी आम्ने सामने देख्नेछौँ। र मेरो बुझाइ अहिले अपूर्ण छ, तर एक दिन म सबै कुरा बुझ्नेछु, जसरी मेरो बारेमा सबै कुरा पूर्ण रूपमा बुझिएको छ। अब यहाँ पावलले के भन्दैछ? मेरो बुझाइ चाहिँ, हेर्नु त, पावलले आफै भन्दा मेरो बुझाइ त अझै अपूर्णै छ। मैले त अझै त्यो ऐनामा त्यो प्रतिबिम्ब भएको त्यसलाई मैले धमिलो रूपमा मात्रै देख्दैछु। एउटा रहस्यको प्रतिबिम्बलाई मैले धमिलो रूपमा देख्दैछु। तर समय आउँछ, हामी फेस टु फेस, आम्ने सामने हुनेछौँ, सबै कुरा छर्लङ्ग हुनेछ। हालेलुया, हालेलुया। त्यसैले अब बाइबल पाउँदैमा सब छर्लङ्ग भयो त?
यो पावलले भन्दैछ, एक दिन हामी फेस टु फेस हुनेछ, आम्ने सामने हुनेछ। अनि पावलले भन्दैछ, त्यति बेला चाहिँ बालकपनको ती सबै बुझाइहरू म बिर्सिदिनेछु। त्यसकारण अहिले नै सिद्ध आइसकेको छैन। सिद्ध चाहिँ तपाईँ हामीलाई लिनलाई दोस्रो आगमन प्रभुको जुन दिन हुन्छ त्यो दिन सिद्ध आउनुहुन्छ। अनि
त्यसकारण जब प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, त्यसपछि अगमबानी सक्यो, अन्य भाषा सक्यो, चिन्ह आश्चर्यकर्म सब सक्यो, फिनिस। किन सक्यो? अब पढिदियो पहिलो कोरिन्थी 15 को 53 र 54 पद।
किनकि यस विनाशी अविनाशी मरणशील शरीरले अमरत्व धारण गर्नुपर्दछ।
किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्दछ। हालेलुया। अब हेर्नु त, जब प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, तब हाम्रो यो मरणशील शरीर अब कहिले नमर्ने शरीरमा, महिमित शरीरमा परिवर्तन हुन्छ। हालेलुया। अब हाम्रो शरीरमा रोगै लाग्दैन त्यसपछि। हालेलुया। हाम्रो शरीर चोटमै पर्दैन। हालेलुया। कुनै चोटपटकै पर्दैन। हालेलुया। बिरामी नै हुँदैन। किन अब चङ्गाइ चाहियो? हालेलुया। अब महिमित शरीरमा हामी हुन्छौँ, भित्ताले हामीलाई रोक्दैन। हालेलुया। अब हामीलाई कसैले कुनै कुरा छिपाउनै सक्दैन, हामी थाहा पाउँछौँ। हालेलुया। अब किन अगमबानी चाहियो? हालेलुया। अहिले पो हामी थाहा पाउँदैनौँ र हामी अगमबानी चाहियो त। आज यस ठाउँमा मलाई यहाँनिर धम्काउनलाई गन लिएर आएको छ, कालो कोट लगाएको छ, त्यो व्यक्तिलाई परमेश्वरले आज हिर्काउँदै हुनुहुन्छ भनेर त्यो व्यक्ति यहाँ रहेछ भने त्यो व्यक्ति त्यहीँ ढल्छ। हालेलुया, हालेलुया। तर मैले तपाईँको फेसबुक हेरेर तपाईँको जन्ममिति मलाई थाहा छ भने त्यसले केही पनि काम गर्दैन। त्यसकारण जब सिद्ध आउनुहुन्छ, जब येशू ख्रीष्ट आउनुहुन्छ, अरे हामी नै सिद्ध भइहाल्छौँ त। हालेलुया। अब यहाँनिर चाहिँ येशू ख्रीष्ट पनि सिद्ध हुनुहुन्छ, हामी पनि सिद्ध भइसक्छौँ। अब सिद्ध आइसक्यो। हालेलुया। अब किन चङ्गाइ चाहियो? बिरामी नै हुँदैन। अब किन हामीलाई भविष्यवाणी चाहियो? अब त्यहाँ त आनन्दै आनन्द छ। प्रभु भन्दा हजुर भनिहाल्नुहुन्छ उहाँले। हालेलुया। प्रभुसँगै हुन्छ हामी। हालेलुया। त्यसकारण हामीलाई अब अगमबानी चाहिएन। अब त्यति बेला रेबा काबा सोबा राबा धेरै रे बेका राबा गरिरहनु परेन उहाँलाई। त्यति बेला प्रभु पनि हजुर भनिहाल्नुहुन्छ। त्यस कारण अब अन्य भाषा चाहिएन, अब अगमबानी चाहिएन, अब मिराकलहरू चाहिएन। अनि तर त्योभन्दा अगाडि उहाँले हामीलाई यसै पृथ्वीमा पनि उहाँ आउनु अगाडि उहाँले हामीलाई चौरी नपरेको, दाग नलागेको तेजस्वी मण्डली बनाउन चाहनुहुन्छ। हालेलुया। त्यसकारण उहाँले हामीलाई सबै आत्मिक वरदानहरूले भरिएको चाहनुहुन्छ। हालेलुया, हालेलुया। अब प्रमिलाको विवाह आउँदैछ, अस्ति मगनी भयो। अब ज्वाइँले अहिले नै प्रमिलालाई कति के केहरू किनिदिइसक्यो। हालेलुया। अब विवाहको दिनसम्म त बेहुलीलाई सबै कुराको अर्नामेन्ट्सहरूले, त्यो गरगहनाहरूले उसलाई भर्दै लगेर त्यो दिन चाहिँ ऊ दुलहा लिन आउनेछ। हालेलुया। जनवरी 19 तारिकको दिन चाहिँ दुलहीलाई लिन आउनेछ। हालेलुया। त्यसकारण परमेश्वरले पनि हामीलाई उहाँ लिन आउनु अगाडि उहाँको सबै आत्मिक वरदानहरूले भरिएको चाहनुहुन्छ। हालेलुया। पहिलो कोरिन्थी 1:7-9 पढिदियो।
ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्मै सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ।
हालेलुया। र यो the passion ट्रान्सलेसनमा चाहिँ यसरी लेखेको छ, So now you aren't lacking any spiritual gift as you eagerly await the unveiling of the Lord Jesus, the Anointed One.
यहाँ द प्यासन ट्रान्सलेसनमा त यति भयङ्कर लेखेको छ, त्यसैले अब तिमीहरूले अभिषिक्त प्रभु येशूको आगमनको उत्सुकतापूर्वक प्रतीक्षा गर्दा तिमीहरूले कुनै पनि आत्मिक वरदानको अभाव छैन। हालेलुया। वचनले भन्छ तिमीहरूलाई कुनै कुराको अभाव छैन। यहाँ अभाव नहोस् पनि भनेन, अभाव छैन पो भने। हामीलाई अभावै छैन। हालेलुया। अनि यहाँ आत्मिक वरदान 9वटा वरदानहरू छ, त्यो पछि म तपाईँहरूलाई बताउने छु। अनि यो आत्मिक यो 9वटा वरदान पाउनु अघि अन्य भाषा चाहिँ जग जस्तै हो। हालेलुया। र 2025 सालमा प्रमिलाले नै आराधना गर्दै गर्दा जग देखेको थियो र अब यो 2026 सालमा हामी छिर्दैछौँ। अब तपाईँ हामीलाई कुनै आत्मिक वरदानहरूको कमी हुने छैन। हालेलुया। अनि 8 पदमा, He will keep you steady and strong to the very end, making your character mature so that you will be found innocent on the day of our Lord Jesus Christ. उहाँले तिमीहरूलाई अन्त्यको दिनसम्मै स्थिर र बलियो राख्नुहुनेछ। हेर्नुहोस् त, कसले? कसले भन्नुहोस् त? उहाँले, पवित्र आत्माले अर्थात् येशू प्रभुले। हालेलुया। पवित्र आत्माले। हालेलुया। तपाईँ हामी आफै बलियो हुन सक्छौँ अन्त्यको दिनसम्म? हेर्नुहोस् त, वरिपरि कति डरलाग्दो घटनाहरू घट्दैछ। परमेश्वरले आज हामीलाई त्यो परिस्थितिहरूबाट भजन सङ्ग्रह 91 अध्याय अनुसार सुरक्षित, येशू ख्रीष्टमा सुरक्षित राख्नलाई उहाँले हामीलाई त्यो अन्य भाषा दिनुभएको छ। हालेलुया। र यहाँ वचनले भन्दछ, उहाँले तिमीहरूलाई अन्तको दिनसम्म स्थिर र बलियो राख्नुहुनेछ। हालेलुया। हेर्नुहोस्, हामी आफै बलियो हुन सक्दैनौँ। आज तपाईँहरूको म अगाडि छु र मैले अन्य भाषाको जे जति प्रकाश पाएको थिएँ, त्यति नै मैले अन्य भाषामा प्रार्थना गरेको थिएँ। अहिले अझ धेरै पाउँदैछु, म अझ धेरै गर्दैछु। हालेलुया। र हामीले लगभग 1 वर्ष भयो, एभ्री डे, हरेक दिन हामी यहाँ बिहान 1 घन्टा हामी अन्य भाषामा प्रार्थना गर्छौँ। हालेलुया। त्यसैले हामी आफै बलियो भइरहनु पर्दैन, उहाँले हामीलाई राख्नुहुन्छ। कति मजाको कुरा। हालेलुया। तिमीहरूको चरित्रलाई परिपक्व बनाउनु हुनेछ। त्यस कारण हाम्रो चरित्रलाई पनि उहाँले परिपक्व बनाउनु हुनेछ। हालेलुया। ताकि हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष ठहरिनेछ। उहाँ आउनु अगाडि भर्खर श्रीमतीलाई तेरो त बुद्धि छैन भन्दै बसेको रहेछ भने उहाँ आउनुभयो भने छोड्यो, तेरो चाहिँ बुद्धि रहेछ जिन्दगीभर। हामी आफै चरित्र निर्माण गर्न सक्दैनौँ, हामी आफै असल बन्न सक्दैनौँ। तर बाइबलले भन्दछ, तिमीहरूलाई उहाँले नै तिमीहरूलाई परिपक्व बनाउनुहुनेछ। उहाँले नै तिमीहरूलाई अन्त्यको दिनसम्म स्थिर र बलियो गर्नुहुनेछ र तिमीहरूलाई परिपक्व बनाउनुहुनेछ, ताकि हाम्रा येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष ठहरिनेछ। हालेलुया। त्यसो भने तपाईँहरू जतिजना एडिक्सनमा हुनुहुन्छ, औषधिको एडिक्सनमा, जाँडरक्सीको एडिक्सनमा, व्यभिचारको एडिक्सनमा, अन्य भाषा बोल्नुहोस्। मैले तपाईँहरूलाई चाहिँ पहिला के भन्थेँ? वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, वचन पनि सुन्नुहोस्, अन्य भाषा पनि बोल्नुहोस्। हेर्नुहोस् त, परमेश्वरले हामीलाई तरवार पनि दिनुभएको छ, भाला पनि दिनुभएको छ। तरवार छेउमा आयो भने हान्ने, भालाले अलिक टाढोबाट हान्ने, तीर पनि दिनुभएको छ ताकि अझै 400 कोसकोलाई पनि हान्ने। हालेलुया। त्यसो उहाँले हामीलाई वचन दिनुभएको छ, वचन सुन्ने। हालेलुया। अन्य भाषा दिनुभएको छ, अन्य भाषा बोल्ने। हालेलुया। तरवारले भएन भने भाला छ, भालाले भएन भने तीर छ। हालेलुया। त्यसो भने परमेश्वरले हामीलाई हरेक आत्मिक वरदानहरू दिनुभएको छ। उहाँले हामीलाई अन्तको दिनसम्म स्थिर रहनलाई र परिपक्व हुनलाई उहाँले हामीलाई सजाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँले याद गर्नुहोस्, हाम्रो डुनामिस जागृति चर्चको मण्डलीको विश्वासीहरू कस्तो छ है, र अब शिक्षा नपाएको चर्चको विश्वासीहरू कस्तो छ? शिक्षा नपाएको चर्चको विश्वासीहरू त 20 रुपियाँ मुठाको सागलाई के साह्रो महँगो, किन ठगेको? 20 रुपियाँ पनि कहीँ ठगेको हुन्छ? त्यसरी बाँच्दै गरेको हुन्छ। तर डुनामिस जागृति कृति मण्डलीको विश्वासीले चाहिँ 20 रुपियाँ भनेको छ भने 25 रुपियाँ दिएर जानेछ। हालेलुया, आमेन, हालेलुया। अस्ति मैले एउटा सब्जी पसलमा त्यसै गरेको त मान्दै मानेन, अपुइ कहाँ बढी लिन्छु र फिर्ता दियो, मलाई पनि लाज लाग्यो अनि फिर्ता लिएँ। 20-30 रुपियाँ भएको थियो, 50 रुपियाँ दिएको थियो, पर्दैन फिर्ता भनेको, अपुइ कहाँ बढी लिन्छ, उहाँहरू पनि कस्तो इमान्दार रहेछ। अनि त्यो 5 रुपियाँमा हामी बार्गेनिङ गर्दैनौँ। हालेलुया। बसमा तपाईँ चढ्नुभयो भने 5 रुपियाँमा दाँत झार्ने गरी हानिरहेको हुन्छ, पछि त्यो दाँत बनाउनलाई 2 लाख तिर्दा पनि बन्दैन। त्यसो उनीहरूको नियत ठिक छैन, उनीहरूको चरित्र ठिक छैन। हामी जब अन्य भाषाबाट प्रार्थना गर्छौँ, रक्सी खानेहरूलाई अब रक्सी खान मन लाग्न छोड्छ। हालेलुया। व्यभिचारको शरीरको अभिलाषा हुनेहरूलाई अब अभिलाषा हुन छोड्छ। हालेलुया। वचन म्याक्सिमम वचन सुन्नेलाई पनि रक्सी खान छोड्छ। हालेलुया। व्यभिचारको अभिलाषाबाट छुटकारा पाउँछ। हालेलुया। ऋणबाट छुटकारा पाउँछ, गरिबीबाट छुटकारा पाउँछ। हालेलुया। हाम्रो अगाडि यस्तो धेरै उदाहरण छ। हालेलुया। अस्ति मलाई शारदाले भन्दै थियो, बाफ्रे, प्रमिलाको जीवन यति छिटो, यति फास्ट कसरी परिवर्तन भयो भन्दै थियो। अनि उसले थाहा पायो, उसले आफ्नो गोठालोलाई आदर गरेर, आफ्नो गोठालोलाई प्रेम गरेर, अनि वचन सुनेर, वचन अनुसार हिँडेर। हालेलुया। वचन अनुसार हामी आफै हिँड्न सक्दैनौँ, तर जब हामी उहाँको वचनलाई आदर गर्छौँ, अनि हेर्नुहोस्, जति हामी प्रार्थना गर्छौँ, परमेश्वरको सम्बन्धमा हामी गहिरिन्छौँ। जति हामी परमेश्वरको सम्बन्धमा गहिरिन्छौँ, हामी प्रार्थना गर्छौँ। हालेलुया।